दर्शक साथीहरू नमस्ते, सदा झैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, यस रिभ्यूलाई तपाईहरुले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले हाल्ने भुन्टी तथा कान्छी सिरियलको नयाँ रिभ्यू भागहरू तपाईहरुमाझ ल्याउनेछौँ भन्दै दर्शक साथीहरू, लामो समय पश्चात भुन्टी र भूपेन्द्रको सम्बन्धमा खुसी आउन थालेको थियो। त्यो भूपेन्द्रले गाडीले हानेर घाइते पारेको उसको श्रीमतीले फोन गरेर फेरि मेरो श्रीमानको उपचार गराउँदाखेरि 4.5 लाख रुपियाँ लागेको छ, अहिले पनि छिटोभन्दा छिटो आएर अस्पतालमा त्यो पैसा तिर्नुपर्छ, तपाईँले छिटोभन्दा छिटो आउनुहोस्, होइन भने तपाईँलाई मैले जानेछु भनेर भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र आफूसँग केही पैसा छैन, उनीसँग आफ्नो श्रीमतीसँग भएको केही गरगहनाहरू छ, त्यही गरगहना बेचेर भए पनि त्यो ऋण तिर्छु भनेर उनले सोचिरहेका हुन्छन्। तर हो दर्शक साथीहरू, उनको श्रीमतीले आफ्नो आमा बिमारी हुँदाखेरि सारा गरगहनाहरू बेचेर त्यो आमा आफ्नो आमाको उपचार गराइसकेको हुनाले भुन्टीले पनि अब के देखाउँ श्रीमानलाई, केही पनि भनेको थिएनन्। पहिला मैले गहना बेच्छु भनेर केही कुरा पनि श्रीमानसँग नराखेपछि अहिले भने भुन्टीलाई पनि समस्या परेको छ। हो दर्शक साथीहरू, भूपेन्द्रले भन्छन्, मलाई एक वचन पनि नसोधेर तिमीले त्यत्रो गरगहना बेच्ने किन? म श्रीमानलाई केही कुरा नभनेर तिमीले सबै कुरो माइती ठुलो हो, किन मलाई केही कुरा पनि भनेनौ? त्यत्रो गरगहना बेच्ने क्रममा मलाई त केही कुरा जानकारी त दिनुपर्ने हो नि। तिमीले आफू खुसी गरेर त्यत्रो गरगहना बेचेपछि अहिले मलाई यति ठुलो सङ्कट आइरहेको छ, अहिले मलाई आर्थिक अभाव भएछ, मैले घाइते गराएको त्यो घाइते अस्पतालमा थियो, त्यसलाई उपचार गराउने क्रममा 4.5 लाख रुपियाँ लागेछ अरे। उसको श्रीमतीले मलाई फोन गरेर छिटोभन्दा छिटो अस्पताल आउनुहोस् भनेर बोलाइरहेको छ, म कसरी त्यो पैसा तिरौँ भुन्टु भन त भनेर भन्दाखेरि भुन्टीले केही पनि भन्न सकेकी छैनन् र भूपेन्द्र धेरै रिसाउँछन् र अन्त्यमा भूपेन्द्रले भुन्टीलाई धकलेर भुइँमा पछार्छन् र उनी रिसको झोकमा एकतिर हिँड्छन्। हो दर्शक साथीहरू, अब भने भूपेन्द्रले कहाँबाट त्यति धेरै 4.5 लाख रुपियाँ पैसा कसरी ल्याउलान् त? आफ्नो गाउँमा भएको घर जग्गा बेचेर त्यो पैसा ल्याएर त्यो घाइतेको उपचार गराउँछन् कि अब आफ्नो बहिनीको भूमिकाको विवाह पनि नजिकै आएको छ। बालकुमारीले छोरीको बिहा जसरी पनि गराउनुपर्छ, अस्ट्रेलिया बस्ने धनी केटोसँग मेरो छोरीको बिहा गराउन पायो भने हामी पनि जान पाइन्छ अनि मेरो छोरीको घर पनि एकदम राम्रो हुन्छ भनेर आफ्नो श्रीमानलाई एकदम दबाब दिएकी छिन्। एकदम गरम है बुढा भनेर एकदम काउलो पारेर उनले फकाइरहेकी छिन्। आफ्नो श्रीमानले पनि तेरो छोरीको व्यवहार कति कस्तो छ, कहिले हामीले रिझाउन सकिछ, त्यसले घर गरेर खाने जस्तो त्यो हाम्रो छोरी छैन, त्यसैले हामीले त्यसलाई विवाह गरिदिनु हुन्न भनेर भूपेन्द्रको बुवाले पनि भूमिकाको विवाह नगर्नलाई भनेका छन्। तर भने भूमिकाको आमाले चाहिँ छोरीको विवाह जसरी पनि गर्नुपर्छ है बुढा भनेर भन्दाखेरि भूमिकाको बुवाले हुन्छ त्यसो भए गर, पछि चाहिँ केही कुराहरू नराम्रो भइहाल्यो भने तँ आफै जिम्मेवारी भयो, मलाई केही पनि पछि भन्न पाउनुहोस् भनेर भनिसकेपछि अब भने भूमिकाको विवाह हुने पक्कापक्की भएको छ। हो दर्शक साथीहरू, अब भने टोकले र पूर्णिमाको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। टोकलेले आफ्नो आमालाई बिमारी हुँदाखेरि अस्पतालमा गएर हेरचाह गरे, धेरै राम्रो काम त गरे, तर भने आफ्नो श्रीमतीलाई उनले चटक्कै माया मारेका छन्, एकल फोन समेत गरेका छैनन्, एकचोटि भेट्न आऊ समेत पनि भनेका छैनन्। हो दर्शक साथीहरू, उनीहरूको सम्बन्ध पनि राम्रो हुनुपर्छ र कहिले पनि उनीहरूको सम्बन्धमा दरार उत्पन्न आउनुहुन्न, उनीहरू छुट्नु हुँदैन। अब भने भुन्टीको आमा पनि निको भइसक्नु भएछ र अब भने भुन्टीलाई धेरै खुसी मिल्ने भएको छ भनेर हामीले सबैलाई लागेको थियो। तर भूपेन्द्रको त्यो ऋण आइलागेपछि भूपेन्द्रले त्यो ऋण तिर्न नसकिसकेपछि भुन्टीको गहना बेचेर ऋण तिर्न खोज्दाखेरि भुन्टीको गहना नभइसकेपछि परिवारमा श्रीमान श्रीमतीको बिचमा ठुलो झगडा भएको हो। अब भने त्यो झगडा पनि मिल्नुपर्छ। भुवन दाई जे भए पनि जेठो दाई हुनुहुन्छ, उहाँले जसरी पनि यो झगडालाई मिलाउनुपर्छ, किनभने आफ्नो भाइहरूलाई उहाँले जसरी पनि मिलाउन सक्नुपर्छ। हो दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।